हेलो साथीहरू, नमस्ते। स्वागत छ तपाईलाई सुस्मी किचनमा। आज मैले लिएर आएको छु बङ्गुरको मासुको रेसिपि। हेरेर साथ दिनुहोला अनि तपाईहरू पनि बनाउनुहोला। एकदमै मिठो अनि टेस्टी बङ्गुरको मासु बनेको छ। तपाईहरू पनि बनाउनु। यसरी ग्रेभीसहित बनाउँदा एकदमै मिठो हुन्छ। अनि साथीहरू, मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु न प्लिज, एकदमै सपोर्टको खाँचो छ, सपोर्ट गरिदिनु ल। अनि यता मैले बनाउनलाई सुरु गरेँ। तातो पानी तताएर त्यसमा मैले बेसार राखेँ। अनि त्यसपछि मैले मासुलाई राखेर एकछिन उमाल्नको लागि छोडिदिएँ। यसलाई मैले एकछिन उमाल्दैछु। यो मासुलाई उमालेपछि यसमा भएको बढी मात्रामा हुन्छ यसमा बोसो, त्यो बोसो अलि कम हुन्छ। खानामा कुनै टेस्टको फरक पर्दैन, तर बोसो अलि कम हुन्छ। त्यसैले मैले यसलाई उमालेको छु। अनि यता तेल तताएँ। अनि त्यसपछि मैले तेल थोरै राखेको छु, किनभने उसमा मासुमा पनि एकदमै बोसो हुने भएको कारणले थोरै तेलमा मैले प्याजलाई राखेर भुटेँ। प्याज मैले ग्रेभी बनाउने भएको हुनाले अलि बढी नै लिएको छु। तपाईँहरू अलि थोरै लिन पनि सक्नुहुन्छ ग्रेभी मन पर्दैन भने। अनि प्याज यत्तिको पाकिसकेपछि मैले टमाटरलाई राखेँ। टमाटरलाई राखेर टमाटर पनि एकछिन पकाउने। टमाटर र प्याजलाई यत्तिको पकाइसकेपछि मैले मासुलाई राखेर यसरी मासुलाई भुटेँ। अनि त्यसपछि स्वादअनुसार नुन राख्ने अनि एकछिन राम्रोसँग चलाउने। मासुलाई राम्रोसँग भुट्यो भने जति भुट्यो त्यति नै राम्रो हुन्छ। अनि एकछिन भुटिसकेपछि यसरी ढाकेर राखेर 2-3 मिनट जति ढाकेर पकाएर मैले फेरि चलाउन सुरु गरेँ। अनि यसरी चलाएर मैले जिरा, धनियाँ अनि लसुन पिसेर राखेँ। अनि फेरि यसलाई राम्रोसँग मिक्स गर्न थालेँ। अनि यसरी राम्रोसँग मिक्स गरिसकेपछि मैले थोरै रातो खुर्सानीको धुलो राखेँ। यसलाई नराख्न पनि सक्नुहुन्छ तपाईहरूलाई मन पर्दैन भने। मैले थोरै राखेको छु। अनि खुर्सानीलाई पनि राखेर राम्रोसँग मिक्स गर्ने। अनि यसमा मैले थोरै पानी राखेँ। सुक्खा खान मन पराउनुहुन्छ भने पानी नराखिकनै सुक्खा खाँदा हुन्छ। मैले थोरै पानी राखेको छु, थोरै रस बनाउनको लागि, ग्रेभी जस्तो बनाउनको लागि। अनि त्यसपछि ढाकेर राखिदिएँ। ढाकेर 2-3 मिनट जति पकाएपछि यत्तिको भएको छ। अब हाम्रो मासु रेडी भइसकेको छ। हेर्नुहोस् त, एकदमै मिठो अनि टेस्टी मासु रेडी भइसकेको छ। को कोलाई यो मासु देख्दा नि खाउँ खाउँ लाग्छ, कमेन्ट गर्नु ल। अनि हेर्नुहोस् त, मासु हाम्रो पाकेर रेडी भएको छ। एकदमै मिठो अनि टेस्टी। तपाईहरू पनि बनाएर खानु है, एकदमै मिठो हुन्छ। अनि आजको हाम्रो खाना यसरी सर्भ गरेँ मैले। हजुरहरू पनि बनाएर ट्राई गर्नुहोला, बनाउनुहोला। यो रेसिपि एकदमै मिठो हुन्छ यसरी बनाउँदा। अनि हेरेर साथ सपोर्ट गरिदिएकोमा thank you. अनि सब्स्क्राइब गर्न नभुल्नु ल। मलाई सब्स्क्राइबको एकदमै खाँचो छ, हजुरहरूको सपोर्टको एकदमै खाँचो छ, त्यसैले सब्स्क्राइब गर्न नभुल्नु ल।